तस्करीका सामान किनबेचमा 3.5 करोडको मुद्दा। भन्सार चोरी पैठारी भएर आएका सामान किनबेच गरेको आरोपमा एक व्यक्ति विरुद्ध करिब 3.5 करोड रुपियाँको मुद्दा दायर भएको छ। राजस्व अनुसन्धान कार्यालय बुटवल मार्फत अलिम मिया नाम गरेका व्यक्ति विरुद्ध 3,43,39,433 रुपियाँ बराबरको भन्सार छरी तथा राजस्व चुहावटको मुद्दा दायर भएको हो। उनी विरुद्ध 15 माघमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा मुद्दा दायर भएको राजस्व अनुसन्धान विभागका उपमहानिर्देशक कृष्ण कुमार श्रेष्ठले जानकारी दिए। माओवादीको निष्कर्ष, अध्यादेशको प्रक्रिया नै गलत छ, अस्वीकार गर्छौं। नेकपा माओवादी केन्द्रले सरकारले ल्याएका अध्यादेशहरू प्रक्रियागत हिसाबमै गलत भएको निष्कर्ष निकालेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले अध्यादेशको प्रक्रिया नै गलत भएको निष्कर्ष निकाल्दै त्यसलाई अस्वीकार गर्ने निर्णय गरेको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। दिल्ली बजार कारागारबाट भागेका कैदी 14 वर्षपछि समातिए। दिल्ली बजार कारागारबाट भागेका एक कैदी 14 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा ओखलढुङ्गाको लिखु गाउँपालिका 2 घर भएका 45 वर्षीय पेशलराज बुढाथोकी छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गोङ्गु बुबाबाट बुधबार पक्राउ गरेको हो। वैदेशिक र रोजगारीको मुद्दामा उनलाई काठमाडौँ जिल्ला अदालतले 19 साउन 2066मा 3 वर्ष कैद र 3 लाख जरिवाना सुनाएका थिए। रामकृष्ण ढकाललाई जन्मथलोमा गायन सम्राट उपाधिबाट सम्मान। गायक रामकृष्ण ढकाललाई उनको जन्मथलोमा गायन सम्राट उपाधिबाट सम्मान गरिएको छ। सुगम सङ्गीतका लोकप्रिय गायक रामकृष्णलाई बुधबार उनको जन्मथलो बाराको निजगढमा आयोजित प्रथम निजगढ महोत्सवमा उक्त उपाधिबाट सम्मान गरिएको हो। निजगढ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवमा साङ्गीतिक प्रस्तुति दिन रामकृष्ण बुधबार निजगढ पुगेका थिए। निजगढ नगरपालिका, निजगढ उद्योग वाणिज्य सङ्घ, निजगढ टाइम्स लगायतले गायक ढकाललाई सम्मान गर्दै गायन सम्राट उपनाम दिएका हुन्। 1063 मेगावाट माथिल्लो अरुणमा भारत सकारात्मक, लगानी गर्न विश्व ब्याङ्क तयार। विश्व ब्याङ्कको ऋण सहयोगमा नेपालले निर्माण गर्न लागेको 1063 मेगावाटको माथिल्लो अरुण परियोजना अघि बढाउन भारत सकारात्मक बनेको छ। 2 खर्ब 85 अर्ब रुपियाँ लागत अनुमान गरिएको यो परियोजनामा लगानी गर्न विश्व ब्याङ्क लगायत दातासँग सहमति भइसकेको छ। तर ऋण लगानी गर्नु अघि तल्लो तटीय लाभ पाउने मुलुक भारत तथा बङ्गलादेशको सहमति आवश्यक पर्ने भन्दै विश्व ब्याङ्कले त्यसका लागि उनीहरूलाई पत्राचार गरेको थियो। सरकार व्यापारीका लागि लागि पर्यो, विरोधको तयारीमा छौँ, एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादीले सरकारले ल्याएको अध्यादेशको विरुद्धमा जाने तयारी थालिएको बताएको छ। बिहिबार पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकपछि उपमहासचिव रामकुमार भट्टराईले अध्यादेशका कारण अहिले महँगी बढेको निष्कर्ष निकालेको जानकारी गराए। महँगी बढाएर जनताको ढाड भाँच्ने काम भएको छ। मुठीभरका व्यापारीका लागि सरकार लागि परेको छ, यसको विरुद्धमा जाने तयारीमा हामी छौँ, उनले भने। प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेशको अध्यक्षमा लक्ष्मण दर्नाल सर्वसम्मत। प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेशको अध्यक्षमा लक्ष्मण दर्नाल सर्वसम्मत निर्वाचित भएका छन्। बिहिबार काठमाडौँमा सम्पन्न पाँचौं अधिवेशनले दर्नालको नेतृत्वमा 21 सदस्यीय कार्यसमिति चयन गरेको हो। समावेशी उपाध्यक्षमा विवेक लोप्चन, खुला उपाध्यक्ष विजय फुयाल, महिला उपाध्यक्षमा पार्वती खड्का सर्वसम्मत निर्वाचित भए। कांग्रेसले 77 जिल्लाका सभापतिलाई पोखरामा प्रशिक्षण दिने। नेपाली कांग्रेसले 77 जिल्लाका सभापतिहरूलाई प्रशिक्षण दिने भएको छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले 2 दिने कार्यक्रम राखेर जिल्ला सभापतिहरूलाई प्रशिक्षण प्रदान गर्न लागेको हो। 22 र 23 माघमा पोखरामा प्रशिक्षण कार्यक्रम तय भएको कास्कीका कांग्रेस सभापति किशोर दत्त बरालले अनलाइन खबरलाई जानकारी गराए। प्रशिक्षणमा केन्द्रबाट सभापति शेरबहादुर देवा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, दुई मन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायत पदाधिकारीहरू उपस्थित हुने बरालले जानकारी दिए। मनोकामना र देवघाट जोड्ने गरी अल्ट्रा राफ्टिङ म्याराथन आजदेखि सुरु। दुई धार्मिक स्थल मनोकामना र देवघाट जोड्ने गरी नेसनल राफ्टिङ म्याराथन प्रतियोगिता सुरु भएको छ। गण्डकी प्रदेश खेलकुद विकास परिषदको आयोजनामा बुधबारबाट अल्ट्रा राफ्टिङ म्याराथन सुरु भएको हो। गण्डकी गाउँपालिकाको बोम्ली चोक र चितवनको इच्छा कामना गाउँपालिका फिसलिङ जोड्ने त्रिशुली नदीबाट सुरु भएको राफ्टिङ चितवनको देवघाट स्थित नारायणी नदीमा पुगेर टुङ्गिनेछ। अन्तर्राष्ट्रिय व्यापार बढाउन व्यवसायीलाई प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीन लगायत अन्तर्राष्ट्रिय बजारमा निर्यात बढाउने अवस्था सिर्जना गर्न उद्योग व्यवसायीलाई आग्रह गरेका छन्। त्यसका लागि वातावरण बनाउन सरकारले पहल गरिरहेको भन्दै उनले उत्पादन बढाउन प्रधानमन्त्रीको सुझाव छ। नेपाल चेम्बर अफ कमर्सद्वारा भ्रिकुटी मण्डपमा आयोजित 8औं अन्तर्राष्ट्रिय चेम्बर एक्सपोको उद्घाटन समारोहलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निर्यात बढाउन आग्रह गरेका हुन्। निर्यात बढाउन ठूलो परिमाणमा उत्पादन वृद्धि गर्न तथा उत्पादित वस्तु कहाँ बिक्री हुन्छ भन्ने थाहा पाएर त्यस अनुसारको तयारी गर्न उनको आग्रह थियो।
थियो।
अध्यादेशको प्रक्रियामा प्रतिपक्षको प्रश्न, विषयवस्तु देखाउँदै सत्तापक्ष। संघीय संसदको हिउँदे अधिवेशन शुक्रबार दिउँसो 1 बजेबाट सुरु हुँदैछ। अधिवेशनको पूर्व तयारीमा रहेका सत्तापक्ष र प्रतिपक्षी दुवैको प्रमुख प्राथमिकतामा संसद अधिवेशन नरहेका बेला जारी भएका अध्यादेश परेको छ। मन्त्री परिषदको सिफारिसमा गत 14 पुसमा राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए। 29 पुसमा थप 4वटा अध्यादेश जारी भयो। प्रधानमन्त्रीसँग भेटेपछि निर्माण व्यवसायीले रोके आन्दोलन। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेपछि निर्माण व्यवसायीले आन्दोलन रोकेका छन्। नेपाल निर्माण व्यवसायी महासंघ टोलीले बुधबार प्रधानमन्त्री ओलीसँग भेटेको थियो। भेटमा प्रधानमन्त्री ओलीले समस्या समाधान कार्यदल गठन गर्न सरोकारवालालाई निर्देशन दिएका थिए। प्रधानमन्त्रीसँग भेट सकारात्मक भएको भन्दै महासंघले शुक्रबारदेखि राजधानीमा गर्ने भनेको धरनासहित कार्यक्रम फिर्ता लिने निर्णय गरेको। 14 माइक्रो फाइनेन्सको वित्तीय विवरण सार्वजनिक, अधिकांशको सुधार।
हो।
लघुवित्त कम्पनीहरूले धमाधम दोस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। अपरिष्कृत सार्वजनिक वित्तीय विवरण मध्ये अधिकांशको रिपोर्ट सुधारिएको छ। हालसम्म 14 माइक्रो फाइनेन्स कम्पनीले वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। सार्वजनिक 14 कम्पनीको वित्तीय विवरण अनुसार 8को नाफा बढेको छ, 2 कम्पनी नोक्सानीमा छन् भने बाँकी 4 कम्पनीको नाफा घटेको छ। शिक्षामा केन्द्रको मुख नताक्न स्थानीय तहलाई सभामुख घिमिरेको सुझाव। केन्द्रको मुख नताकी स्थानीय सरकारले प्राविधिक शिक्षामा लगानी बढाउनु पर्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाइ छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले शिक्षाको विकास गर्न स्थानीय सरकारहरूले केन्द्रको मुख ताक्न नहुने बताएका हुन्। स्थानीय सरकारले आफ्नै बजेट प्रयोग गरेर असल अभ्यासको नमुना प्रस्तुत गर्नुपर्ने उनको भनाइ छ।